एउटा चाहिँ उदाउँदै गरेको पार्टी र त्यहाँका नेत्रीहरूलाई यसरी निरन्तर हमला, यो सह्य हुँदैन।
ठिक छ, त्यो प्रश्नहरू नाजायज होइनन्, प्रश्नहरू गर्नुपर्छ, प्रश्नहरूको जवाफ पनि दिन्छौँ हामी, प्रश्नहरूको जवाफ पनि दिनको लागि आएको हो। तर एक प्रकारको हेरासमेन्ट गर्ने हिसाबको जुन चाहिँ कुराहरू त्यहाँ मैले देखेँ, पछाडि लाग्ने, अलिकति चर्कोमा भन्ने र अनि त्यस पछाडि घेरेर अब भिडियोहरू खिचेर त्यसलाई चाहिँ भाइरल बनाउने हिसाबको त्यस्तो खाले कुराहरू गर्नु भनेको चाहिँ त्यो हेरासमेन्ट हो, त्यो सही हुँदैन।
यस्तो जननिर्वाचित प्रतिनिधि एउटा चाहिँ यत्रो युवा हुनुहुन्छ, आफ्नो निर्वाचन क्षेत्रमा उहाँले खुलेआमसँग चाहिँ केही भएको छ, केही घटना घट्यो भनेर निरीक्षणको लागि जानुभएको छ भने त्यस्ता किसिमका घटना घट्नु भनेको एकदमै निन्दनीय छ।
एउटा तरिका होला, जसरी भिडियो बनाइयो त्यो अलिकति हेर्दा नियोजित पनि देखिन्छ हैन। त्यही भएर क्वेसन सोध्न पाइन्छ, एउटा सांसदलाई क्वेसन सोध्न पाइन्छ, तर त्यसरी घेराबन्दी गरेर चाहिँ त्यस्तो हेरासमेन्ट हुने खालको मेन्टल हेरासमेन्ट गर्न खाल्न चाहिँ पाइँदैन।
उहाँ पुरुषभन्दा त कतै कमी हुनुहुन्न थियो, उहाँ त निर्वाचन लडेर पुरुषसँग प्रतिस्पर्धा गरेर जितेर आएको एउटा जनप्रतिनिधि हो। त्यो क्षेत्रका ती युवाहरूले त उहाँको सुरक्षाको लागि पनि उहाँहरू खट्नु पर्यो, उहाँको त दिदी बहिनी चेली हो नि।
समाजमा चाहिँ महिलाहरूलाई हेर्ने दृष्टिकोण अझै धेरै सुधारिनु पर्नेछ हैन। महिलालाई अलिकति विभेदको दृष्टिकोणले हेर्ने, अलिकति हेरासमेन्ट गर्ने र केही सकिहालिन्छ भने आरोप लगाइहालौँ भन्ने यो विभेद, यो खाले हेरासमेन्ट चाहिँ राज्य विरुद्धको अपराध हो।
जो हाम्रो मान्य सोविता गौतममाथि भयो, त्यसै गरी केही दिन अगाडि हाम्रो ज्वालाजी, हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ ज्वाला सङ्ग्रौला, त्यसै गरी हाम्रो मान्य सुमना श्रेष्ठमाथि पनि उहाँका लुगाहरूमा पनि टिप्पणी उठे। त्योभन्दा अगाडि तोसीमाजी, यो
हाम्रो रास्वपा नेत्री तथा सांसद माननीय सोविता गौतमलाई उहाँको निर्वाचन क्षेत्रमा हिजो मात्रै दुर्व्यवहारको घटना बाहिरिएको छ। यो विषयमा कुरा गर्नका लागि अहिले हामी रास्वपाका कार्यवाहक महामन्त्री र नेत्री यहाँ थुप्रै हुनुहुन्छ, उहाँहरू सम्पूर्णसँग कुरा गर्नका लागि हामी अहिले यतिखेर यहाँ उपस्थित छौँ र म ढिलो नगरिकन उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। जस्तो अब यहाँहरूको नेत्रीमाथि आफ्नै निर्वाचन क्षेत्रमा हिजो चाहिँ विभेद भएको भिडियो यहाँले हेर्नुभयो र त्यो हेर्नुभयो कि भएन पहिलो प्रश्न, र पक्कै पनि त्यो कुरालाई रास्वपाले अझ यहाँहरूले कसरी लिनुभएको छ?
एउटा त हाम्रो समाजमा चाहिँ महिलाहरूलाई हेर्ने दृष्टिकोण अझै धेरै सुधारिनु पर्नेछ हैन। महिलालाई अलिकति विभेदको दृष्टिकोणले हेर्ने, अलिकति हेरासमेन्ट गर्ने र केही सकिहालिन्छ भने आरोप लगाइहालौँ भन्ने र महिलाहरूलाई चाहिँ आरोप लगाएर उम्किन खोज्ने जुन एउटा प्रवृत्ति छ त्यो हामीले चाहिँ हटाउनुपर्छ, यसलाई इलिमिनेट नै गर्नुपर्छ। र यो विभेद, यो खाले हेरासमेन्ट चाहिँ राज्य विरुद्धको अपराध हो र यो राज्य विरुद्धको अपराध चाहिँ गर्नलाई कसैलाई पनि छुट छैन, म यति भन्न चाहन्छु। र अब हिजो मैले भिडियो हेरेँ चाहिँ हाम्रो सांसद केन्द्रीय सदस्य सोविता गौतमलाई केही साथीहरूले घेरेर प्रश्नहरू गर्नुभएको थियो। ठिक छ, त्यो प्रश्नहरू नाजायज होइनन्, प्रश्नहरू गर्नुपर्छ, प्रश्नहरूको जवाफ पनि दिन्छौँ हामी, प्रश्नहरूको जवाफ पनि दिनको लागि आएको हो। तर एक प्रकारको हेरासमेन्ट गर्ने हिसाबको जुन चाहिँ कुराहरू त्यहाँ मैले देखेँ, पछाडि लाग्ने, अलिकति चर्कोमा भन्ने र अनि त्यस पछाडि घेरेर अब भिडियोहरू खिचेर त्यसलाई चाहिँ भाइरल बनाउने हिसाबको त्यस्तो खाले कुराहरू गर्नु भनेको चाहिँ त्यो हेरासमेन्ट हो, त्यो सही हुँदैन। र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ देशमा रहेको विभेद, यस्ता हेरासमेन्टहरू चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ अन्यायका कुराहरू विरुद्ध लड्न पनि आएको कारणले गर्दाखेरि त्यस्ता चिजहरूमा हामी डटेर चाहिँ हाम्रा साथीभाइको मात्रै नभइकन यो देशमा भएकै चाहिँ अन्यायमा अत्याचारमा परेका मान्छेहरूको विरुद्ध डटेर हामी लड्छौँ।
जस्तो अब यो त तपाईँहरूको सांसदमाथि भएको अथवा तपाईँको केन्द्रीय सदस्यमाथि भएको एउटा चाहिँ प्रतिनिधि घटना भयो। विशेष गरी हाम्रो नेत्री प्रतिभाजी हुनुहुन्छ यहाँ, तपाईँले चाहिँ महिलामाथि हुने यस्ता खालका आक्रमणहरू, महिला नेत्रीमाथि भनौँ न अझ विशेष गरी जसले चाहिँ अलिकति समाजको नेतृत्व गर्नका लागि अग्रसर हुनुहुन्छ उहाँहरूमाथि हुने जुन आक्रमणहरू छन् ती आक्रमणहरूलाई यहाँले कसरी लिनुभएको छ? यो त यहाँको सांसदमाथिको मात्रै कुरा भएन, यहाँका पार्टीका अन्य नेत्रीहरूमाथि पनि विभिन्न समयमा विभिन्न प्रकारले यहाँको पार्टीको मात्र होइन कि अन्य नेत्रीहरूमाथि पनि यसरी समय समयमा आक्रमणहरू भइरहेका छन्।
हो, पक्कै पनि भर्खरै हाम्रो कार्यवाहक महामन्त्रीज्यूले पनि भनिसक्नु भएको छ, यो समाजमा महिलालाई चाहिँ अलिकति कमजोर, होइन। महिलालाई चाहिँ अलिकति बढी अलि चाँडै नै महिलालाई एउटा के भन्छ त्यो हरास गर्न सकिने। महिला मेन चाहिँ हाम्रो सोसाइटीको चाहिँ नजरिया कस्तो भयो भने महिला हो, महिला भएकै कारण चाहिँ ऊ कमजोर छ, महिला चाहिँ कमजोर छ भन्ने खालको एउटा भाष्य निर्माण जसरी भएको छ, हामी त्यो चिर्न पनि आएका हौँ। र निरन्तर हाम्रो हिजो त ज्वालाजी, हिजो हाम्रो मान्य सोविता गौतममाथि भयो, त्यसै गरी केही दिन अगाडि हाम्रो ज्वालाजी, हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ ज्वाला सङ्ग्रौला, त्यसै गरी हाम्रो मान्य सुमना श्रेष्ठमाथि पनि उहाँका लुगाहरूमा पनि टिप्पणी उठे। त्योभन्दा अगाडि तोसीमाजी, यो निरन्तरको, यो हामीले निरन्तरको एउटा महिलामाथि हाम्रा अहिले मैले त यो प्रतिनिधि पात्र मात्र भने हाम्रा केन्द्रीय सदस्य, हाम्रा सांसदहरू यस्ता यो दैनिकी भइरहन्छन्। यो एउटा महिलाले चाहिँ यो हामीलाई चाहिँ अब के भइसक्यो भन्दा महिलालाई एउटा समाजले हेर्ने दृष्टिकोण, एउटा महिला कमजोर हुन्छ भन्ने खालको यो अटोमेटिकली नै एउटा पुरुषमा भनौँ न एउटा समाजमा चाहिँ स्थापित भइसकेको एउटा छ, त्यसलाई चिर्नुपर्ने छ। त्यसैका लागि हामी आएका हौँ। र हिजो भएको घटना, त्यसै गरी ज्वालाजीमाथि भएका आक्रमणहरू, त्यसै गरी हाम्रो मान्य सुमना श्रेष्ठमाथि भएका कुरामा आएका टिप्पणीहरूमाथि चाहिँ हामी निरन्तर यसको प्रतिवाद गर्छौँ। हिजो भएको घटनाको पनि हामी एकदम खेदजनक हाम्रो त्यसमा चाहिँ हामी आपत्ति प्रकट गर्न चाहन्छौँ। र यसमा पार्टी भनौँ हाम्रो समग्र एउटा पार्टी र पार्टीको नेत्री मात्र नभएर यसमा समग्रमा हामी काम पनि गर्न आएका हौँ। म यति भन्न चाहन्छु।
जसो अब यो महिलाहरूमाथि जुन प्रकारले अहिले भनौँ न पछिल्लो समय महिलाहरू नेतृत्व तहमा चाहिँ आउँदै गर्दा, महिलाहरूको अलिकति सहभागिता बढ्दै गर्दा यस्ता खालका क्रियाकलाप हुन्छन्। हाम्रो यहाँ कोषाध्यक्षज्यू हुनुहुन्छ, यहाँलाई चाहिँ यो कुराले कसरी लिनुभएको छ? यहाँ त एउटा महिला उद्यमी पनि हुनुहुन्छ, सङ्घर्ष गरेर दुःख गरेर यो स्तरसम्म आफ्नो एउटा चाहिँ नेतृत्वदायी भूमिकामा पुग्नु भएको छ। यहाँहरूमाथि हुने यी निरन्तरका आक्रमणहरू, यस्ता कुराहरूलाई यहाँहरूले कसरी लिनुहुन्छ? अब यसको कसरी प्रतिवाद गर्नुहुन्छ?
खास गरेर मलाई कस्तो लाग्छ भने हामी महिलाहरूको सशक्तिकरणको कुरा गर्छौँ, महिलाहरूलाई आर्थिक समृद्धि सँगसँगै पुरुष सँगसँगै लाने कुरा गर्दछौँ भने केन्द्रदेखि तल स्थानीय तहसम्म गाउँ दूरदराजका महिलाहरूलाई पनि कसरी उकास्नुपर्छ भन्ने कुरा लगिरहँदाखेरि यस्तो जननिर्वाचित प्रतिनिधि एउटा चाहिँ यत्रो युवा हुनुहुन्छ, आफ्नो निर्वाचन क्षेत्रमा उहाँले खुलेआमसँग चाहिँ केही भएको छ, केही घटना घट्यो भनेर निरीक्षणको लागि जानुभएको छ भने त्यस्ता किसिमका घटना घट्नु भनेको एकदमै निन्दनीय छ। किनभने यो हाम्रो महिलाहरूको लागि उहाँ पुरुषभन्दा त कतै कमी हुनुहुन्न थियो, उहाँ त निर्वाचन लडेर पुरुषसँग प्रतिस्पर्धा गरेर जितेर आएको एउटा जनप्रतिनिधि हो। त्यो क्षेत्रका ती युवाहरूले त उहाँको सुरक्षाको लागि पनि उहाँहरू खट्नुपर्ने, उहाँको त दिदी बहिनी चेली हो नि भने त्यसकारण मलाई यो घटनाको चाहिँ एकदम निन्दा नै गर्नुपर्छ जस्तो लाग्छ। यो यस्ता किसिमका घटनाको चाहिँ रास्वपाले चाहिँ एकदम निन्दै गर्छ र यसलाई हामी खुलेआम मजाले बोल्न पनि बोल्छौँ भन्ने कुरा पनि राख्न चाहन्छु।
एउटा कुरा चाहिँ अर्को पनि के हामीले चाहिँ भन्नुपर्छ भन्दा उहाँहरूले अब जस्तो लाग्ला भिडियो हेर्दै गर्दा उहाँहरूले चाहिँ केही आफ्ना स्थानीय मुद्दाहरू, केही क्वेसन्सहरू राख्नुभएको जुन कुरा जायज छ, एउटा आफ्नो जनप्रतिनिधि, एउटा आफूले चाहिँ निर्वाचित गरिसकेको एउटा प्रतिनिधिलाई चाहिँ क्वेसन सोध्न पाइन्छ, त्यो चाहिँ भिडियोमा पनि देखिन्छ। तर जुन प्रकारको उहाँलाई घेराबन्दी गरेर अनि उहाँलाई त्यो भिडियो बनाएको नियतले चाहिँ त्यो जुन भिडियो बनाएर अहिले सामाजिक सञ्जालमा भाइरल गरिएको छ, त्यो हेर्दा चाहिँ उहाँहरूले चाहिँ उहाँलाई हरासै गर्न खोजेको हो जस्तो देखिन्छ। किनभने एउटा फेरि क्वेसन नसोध्न पाउने भन्ने होइन, आफ्नो जननिर्वाचित एउटा चाहिँ सांसद गइसकेपछि क्वेसन सोध्न पाइन्छ, आफ्ना स्थानीय मुद्दाहरू राख्न पाइन्छन्, तर एउटा तरिका होला जसरी भिडियो बनाइयो त्यो अलिकति हेर्दा नियोजित पनि देखिन्छ होइन। त्यही भएर क्वेसन सोध्न पाइन्छ, एउटा सांसदलाई क्वेसन सोध्न पाइन्छ, तर त्यसरी घेराबन्दी गरेर चाहिँ त्यस्तो हेरासमेन्ट हुने खालको मेन्टल हेरासमेन्ट गर्न खाल्न चाहिँ पाइँदैन।
जस्तो
जस्तै अघि हजुरले त्यो हाम्रो ज्वाला सङ्ग्रौलाजीको कुरा गर्नुभयो, केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँमाथि पनि दुर्व्यवहार भयो भन्नुभयो। सुमना श्रेष्ठज्यूको, माननीय सुमना श्रेष्ठको त त्यो अनुगमनमा जाँदाखेरि त्यो सर्टदेखि लिएर विभिन्न किसिमका टिका टिप्पणी भए, तर ज्वाला सङ्ग्रौलाजीका विषयमा अभिव्यक्ति र त्यो दुर्व्यवहार भएको घटना चाहिँ कुन घटनाक्रमलाई लिएर सन्दर्भ जोड्न खोज्नुभयो होला, त्यो पनि जानकारी हुन पाए सहज।
यस्तो छ, भर्खरै उहाँको पोस्ट पनि हेर्न सक्नुहुन्छ, हिजो पनि उहाँले पोस्ट गर्नुभएको छ होइन। उहाँको एउटा पत्रिकालाई चाहिँ एडिट गरेर त्यो चाहिँ अब भन्न पनि अशोभनीय कुराहरू लेखिएर उहाँले चाहिँ आफ्नै सोसियल मिडियामा पनि त्यो पोस्ट गर्नुभएको छ। त्यसरी त्यस्ता पत्रिकाहरूका कटिङहरू भाइरल गर्ने त्यो मनसाय के हो त? एकजना नेत्री जसले चाहिँ आफू पनि उहाँ पनि सञ्चार क्षेत्रमै हुनुहुन्छ, उहाँले पनि निरन्तर यस्ता महिला पीडित महिलाहरूको विषयमा आवाज उठाउँदै आउनुभएको मान्छेलाई यो कमजोर गर्न खोजेको होइन त? एउटा चाहिँ पत्रिका कटिङ गरेर एडिट गरेर भन्नाले त्यो त्यत्रो मनसाय, त्यस्तो त्यो भन्दा पनि अशोभनीय कुराहरू राखेर त्यस्तो दुराशय राखेर चाहिँ त्यसरी भाइरल गर्नु भनेको के हो त?
दुराशा राखेर।
त्यसको उचित त्यो के गर्न खोजिएको हो? एउटा चाहिँ उदाउँदै गरेको पार्टी र त्यहाँका नेत्रीहरूलाई यसरी निरन्तर हमला, यो चाहिँ यो सह्य हुँदैन।
यो चाहिँ सही हुँदैन। यसको हामी यो सबै घटनाप्रति हामी खेद प्रकट गर्छौँ र हामी यसको अब डटेर प्रतिवाद गर्छौँ। म यति भन्न चाहेँ।
जस्तो हाम्रो महामन्त्रीज्यूलाई मैले एउटा कुरा के पनि सोध्न चाहेँ भने अहिले पछिल्लो समय अलिकति थोरै फरक विषय यहाँ मैले जोड्न चाहेँ। जसरी अस्ति मात्रै यहाँहरूको जुन 3 दिनको बन्द मिटिङ थियो, त्यो मिटिङ सकिस 2 दिनको जुन बन्द कार्यशाला थियो, त्यो कार्यशाला सम्पन्न पश्चात यहाँहरूले 15वटा निर्णयहरू सार्वजनिक गर्नुभयो।
बन्द कार्यशाला,
ती 15वटा निर्णयहरूमध्ये एउटा चाहिँ अहिले भइरहेका सार्वजनिक यातायातमा भइरहेका कमी कमजोरी व्यथिति के छन् ती कुराहरूलाई सुधार्न सकिने कुराहरूलाई चाहिँ हामीले चाहिँ एउटा सुझावका रूपमा संसदमा लैजाने र त्यो कुरालाई चाहिँ एउटा सुझाव सहित संसदमा लैजाने र त्यो सुधारलाई चाहिँ सुधार उन्मुख बनाउने र त्योलाई अलि व्यवस्थित बनाउने भन्ने उद्देश्यका साथ यहाँहरूले आफ्ना पार्टीका केन्द्रीय नेताहरूलाई चाहिँ 5 दिनका लागि सार्वजनिक यातायातमा अध्ययनका लागि त्यो कुराको एउटा जानकारी लिनका लागि यात्रा गर्न भन्नुभयो होइन।
सार्वजनिक यातायात प्रयोग गर्ने
र त्यहाँ यात्रा गर्दै गर्दा मिडियाबाजी गर्यो होइन, स्टन्ट गर्यो भन्ने पनि यहाँहरूलाई आरोप लागेको छ। यो विषयमा चाहिँ यहाँहरूको धारणा अथवा यहाँहरूको कुरा चाहिँ के हो? खासमा धेरै हामीलाई पनि आरोप आइरहेको छ, यिनीहरू चाहिँ रासोपाका मिडियाहरू हुन्। यो एउटा कुरा प्रसङ्ग अहिले के आइरहेको छ भने चित्रबहादुर केसी पनि दिनदिनै टेम्पोमा चढिरहनु भएको छ, उहाँको चाहिँ मिडियाले फोकस गरेन, रासोपाको पछाडि मात्रै मिडिया लाग्यो भन्ने धेरै आरोपहरू हामीले पनि खेपिरहेका छौँ र अब यहाँहरूलाई त निरन्तर त्यो कुराहरू आरोप आइ नै रहेको छ। यो कुरामा खण्डन कसरी गर्नुहुन्छ?
यो चाहिँ विशेष गरी हाम्रो सार्वजनिक यातायातको व्यवस्थापन चाहिँ यहाँहरूले भोगिराखेको, हामी सबैले भोगिराखेको नै कुरा हो कि यो अत्यन्तै दयनीय छ र हाम्रो सार्वजनिक यातायातलाई अलिकति व्यवस्थित गर्नको लागि यसका नीतिगत सुधारको कुराहरू, यसका कार्यगत सुधारको कुराहरू के हुन सक्छ, कसरी गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ हामीले यसमा छलफल गरेकै थियौँ। र यो छलफल गर्दै गर्दाखेरि अझ थप कुरो आओस् भन्ने हिसाबमा चाहिँ हाम्रो 2 दिने बन्द कार्यशाला पश्चात चाहिँ यो 15 बुँदे चाहिँ छुट्टै हो र यो 16औं बुँदा हो। यो 16औं चाहिँ एउटा डिसिजन हो जुन हामीले चाहिँ हाम्रो प्रेस विज्ञप्तिमा सार्वजनिक गरेका छैनौँ।
सार्वजनिक गरेनौँ।
खास यो चाहिँ हाम्रो आफ्नै आन्तरिक प्रयोजनको लागि मात्रै, यसलाई सार्वजनिक गरेर भन्दा पनि हाम्रो आफ्नै आन्तरिक प्रयोजनको लागि सार्वजनिक यातायात प्रयोग गरेर सार्वजनिक यातायात प्रयोग गर्दाखेरि भोग्ने कुराहरू, त्यसमा चाहिँ गर्नु सकिने सुधारका कुराहरू, नीतिगत कुराहरू के हुन सक्छन् त्यसलाई चाहिँ अलिकति हामीले एउटै डकुमेन्ट बनाएर त्यसलाई सदनमा लैजाने भन्ने छ र त्यो लक्ष्य स्वरूप हो। यसलाई चाहिँ प्रचारबाजीको लागि, यो स्टन्टबाजीको लागि होइन। र स्वाभाविकले पनि हाम्रो चाहिँ अलिकति परिचित चाहिँ सांसदहरू, नेताहरू चाहिँ सार्वजनिक यातायात चढ्दाखेरि सबैको ध्यान आकृष्ट हुने र त्यो सबैले भिडियो खिचेर फोटो खिचेर हाल्ने भन्ने चिज त स्वाभाविकै प्रक्रिया हो होइन। र यो कहिलेकाहीँ के हुन्थ्यो भने गाडी नै नभएका साथीभाइ पनि हामी चाहिँ लिफ्टहरू लिएर सर जाने आउने गर्थ्यौँ। त्यो अलिकति सहज, किनभने समयमा पुग्न सकिन्छ। हाम्रै आजको बैठक चाहिँ सार्वजनिक यातायात प्रयोग गरेर आउँदाखेरि हामी चाहिँ करिब 30-35 मिनट ढिलो भयो, किनभने उही समयमा निस्केको हामी आइपुग्दाखेरि 30-35 मिनट ढिलो भयो। भनेपछि यो त हाम्रो मात्रै कुरा होइन, यो त सर्वसाधारणको कुरा हो र यसलाई हामीले भोगेर त्यसको भोगाइको आधारमा सदनमा पनि कुरा उठाउनुपर्छ। र कहीँ कतै हामी चाहिँ चिप्लिएका छौँ कि त अहिलेको चाहिँ पार्टीको नेतृत्व गर्दै गर्दाखेरि हामीले चाहिँ सार्वजनिक सवारी साधन कम प्रयोग गरेर हामीले केही चिजहरू बिर्सेकाको छौँ कि भन्ने हिसाबमा एउटा स्मरणको लागि, आन्तरिक अभ्यासको लागि गरिएको हो। यो स्टन्टबाजीको लागि या कसैलाई देखाउनको लागि नभइकन त्यसो गरिएको हो। र यसले के गर्छ भने चाहिँ यो मुद्दाहरूमा, सार्वजनिक यातायात सुधारको मुद्दाहरूमा हामीले ल्याउनु पर्ने मसिना चिजहरू पनि समेटेर लिएर आउनको लागि हामीलाई आफैलाई सहयोग गर्छ र त्यसको लागि हो। यो सार्वजनिक खपतको लागि, मिडिया खपतको लागि र स्ट्यान्डबाजीको लागि हामीले गरिरहेको छैनौँ।
जस्तो अब यहाँहरूले सार्वजनिक यातायातमा यात्रा गर्नुभएको पनि आज तेस्रो दिन हो, के पाउनुभयो अहिलेसम्मको आकलन अथवा अहिलेसम्मको निष्कर्ष के निकाल्नु भएको छ? सार्वजनिक यातायातमा यात्रा गर्दै गर्दा यहाँ आफै पनि यात्रा गरिरहनु भएको छ।
अब म जस्तै म बिहान चाहिँ यो गङ्गाबु चोकबाट बानियाटार जाने सन्दर्भमा त्यहाँ सिट थियो 13-14वटा सिट थियो, तर त्यहाँ मान्छे चाहिँ 19-20 जना थियो होइन। त 19-20 जना मान्छेहरू कसरी चाहिँ कोप्रिएर बाङ्गिएर त्यहाँ कहाँ समात्ने, कता कसलाई चाहिँ ठेलिराखेको छ, यस्तो खाले चाहिँ एउटाको मुखमा अर्कोको टाउको चाहिँ कपालहरू गएर चाहिँ जोडिराखेको, यस्तो अप्ठ्यारो गरी चाहिँ यात्रा गर्नुपर्ने एउटा बाध्यता छ भने चाहिँ एउटा सार्वजनिक यातायात चाहिँ चढ्नको लागि कम्तीमा पनि चाहिँ 15-20 मिनट 30 मिनट जति कुर्नुपर्छ, अनि बल्ल चाहिँ त्यो रुटमा जाने गाडी आउँछ। अनि त्यसपछि एकदम चाहिँ घुइँचो गरेर चढ्नुपर्ने, चढ्दाखेरि सिट नपाइने होइन, त्यस्तो अवस्था छ भने त्यहाँभित्र हुने चाहिँ व्यवहार पनि त्यति राम्रो छैन, त्यति चाहिँ मैत्रीपूर्ण छैन। त्यहाँ गर्ने ए उता सर्नुहोस्, अलिक खाँदिएर बस्नुहोस्, मिलेर बस्नुहोस् भन्ने, एउटा हात मात्रै समाउनुहोस् भन्ने यस्ता खाले कुराहरू हुन्छ। अनि अर्को चाहिँ सार्वजनिक यातायातको चाहिँ तपाईँको गुणस्तर राम्रो छैन, झ्यालहरू राम्रोसँग लाग्दैन, खुल्दैन होइन, यस्ता चिजहरू छन्। त्यो सँगसँगै के भने त्यसका सिटका चाहिँ कभरहरू, सिटको चाहिँ अवस्थाहरू पनि एकदम छ। र अर्को एकदम अस्वस्थ प्रतिस्पर्धा, कहीँ कहीँ एकदमै तीव्र गतिले चाहिँ उछिन्ने के गर्ने भन्ने त्यस्तो खाले हुन्छ भने कहीँ कहीँ चाहिँ 10 मिनट 15 मिनटसम्म रोकेर राखेर प्यासेन्जर नभरेसम्म नहिँड्ने, यो चिज भएन यो भने यो चिज हुँदाखेरि त हामी त समयमा त समय ठाउँमा पुग्दैनौँ। त्यो कारणले गर्दाखेरि यसलाई व्यवस्थित यो समयमा हिँड्छ, यो समयमा पुग्छ भन्ने हिसाबको कति चाहिँ यात्रु चढाउन पाउने हो, भाडा दर कति हो, र त्यसको फेरि बेलुका तपाईँको चाहिँ म कहिलेकाहीँ सार्वजनिक यातायातै चढेर चाहिँ म घर जाने गर्छु। म पार्टी कार्यालयबाट चाहिँ 7 साढे 7 बजे निस्किँदाखेरि चाहिँ मैले रिङ रोडमा सहित बस पाउँदिनँ। देशको राजधानी महानगरपालिकाको रिङ रोडमा सहित बस नपाउने अवस्था हुन्छ होइन। कति बखत चाहिँ म त्यसपछि म ट्याक्सी लिएर गएको अवस्था छ, किनभने हिँडेर जाँदा त घन्टौँ लाग्छ होइन, 1 घन्टा जति लाग्छ, हिँडेर जाने त सम्भवै भएन। त्यतिखेर ट्याक्सी लिएर गएको, फेरि पठाओहरू खोज्नुपर्ने, यस्तो अवस्थालाई चाहिँ हामीले सुधार्नुपर्छ भन्ने हिसाबको चाहिँ यो नलेज एउटा बिल्ड गर्नको लागि हो, एउटा नलेज बिल्डिङ सेसन हो र यसको आधारमा हामी नीतिगत सुधारका प्रस्तावहरू सदनमा पुर्याउँछौँ।
जस्तो अब प्रतिभाजी यहाँ त एउटा महिला नेत्री पनि हुनुहुन्छ, हाम्रा महिला दिदीबहिनीहरूलाई सार्वजनिक यातायातमा सवारी गर्न कति गाह्रो छ हामीले त्यसै पनि देखिरहेका हुन्छौँ। र अब अहिले त यहाँ झन् पछिल्लो समय आफै विगत 3 दिनदेखि, हुन त अन्य समयमा पनि हिँड्नुहुन्छ होला, तर विशेष गरी यहाँहरूले अहिले विगत 3 दिनदेखि चाहिँ पूर्ण रूपमा सार्वजनिक यातायात नै प्रयोग गर्ने भनेर पार्टीले निर्णय गरिसकेपछि हिँडिरहनु भएको छ। समस्याहरू पहिला थाहा नभएका होइनन्, अझ अहिले पनि अझ फरक तरिकाले कसरी हेर्नु भएको छ यो समस्याहरूलाई?
यो आज हामी दुवैजना सँगै आएका हौँ। हामी चाहिँ घर नजिकै पर्ने भएको हुनाले चाहिँ हामी दुईजना सँगै चाहिँ एउटै गाडी चढेर आएका हौँ। र पक्कै पनि महिलालाई अलिकति पुरुषको कम्पेरिजनमा महिलालाई धेरै नै गाह्रो हुन्छ हैन। महिला अब कोचिएर बस्नुपर्ने अवस्था, अब कहिलेकाहीँ सिट हुँदैन हैन, महिलालाई चाहिँ अब ठेलमठेल गरेर राखिएको अवस्था हुन्छ। महिलाको सेन्सिटिभिटी भन्नाले त्यो सबै कुरा मध्यनजर गर्दै महिलालाई चाहिँ पक्कै पनि गाह्रो छ। आज हामी चढ्दै गर्दा अब आज हाम्रो एक्सपिरियन्स चाहिँ राम्रो रह्यो होइन। आज हामीले चाहिँ अब दुईवटा सिट पनि पायौँ र दुईजना मजाले बसेर नै आयौँ। तर त्यो सधैँको सिचुएसन यो हो चाहिँ होइन, पक्कै पनि होइन। आज चाहिँ हामी लकी थियौँ र आज हामीले दुईवटा सिट भेटेर बसेर आयौँ होइन। धेरै गाह्रो छ यो हामीले भन्दा पनि जुन डे टु डे लाइफमा जसरी जो हिँडिरहनुहुन्छ, जो डे टु डे लाइफमा त्यो सार्वजनिक यातायात प्रयोग गर्नुपर्ने हुन्छ, उहाँहरूलाई एकदमै कठिन छ, उहाँहरूलाई एकदमै गाह्रो छ। त्यही भएर आज 2-3 दिन, अब हामी फेरि 2-4 दिन अझै हाम्रो बुध बिहिबारसम्म छ, बिहिबारसम्म हामी फेरि सार्वजनिक यातायात चढ्छौँ र हामीले देखेका, हामीले भोगेका कुराहरू यसमा चाहिँ के के सुधार गर्नु आवश्यक छ, यसमा चाहिँ के के सुधारहरू गर्न सकिन्छ भनेर चाहिँ हामीले त्यसमा पक्कै पनि एउटा सुधार पत्र, एउटा के अरे सुझाव पत्र जसो हामी तयार गर्छौँ, सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउँछौँ होइन। अनि सुधार एउटा चाहिँ के के गर्न सकिन्छ त, यसमा सुधारका के के उपायहरू पनि हुन सक्छन् भन्नाले ध्यान आकर्षण मात्रै होइन कि हाम्रो एउटा पार्टीले हामी पहिलेदेखि एउटा चाहिँ के एउटा इस्टाब्लिस गरेका छौँ, हामीले सुझाव पत्र पनि सँगै दिने गरेका छौँ। त्यही भएर यसमा यसरी यसरी सुधार गर्न सकिन्छ है भनेर त्यो पनि बुँदागत रूपमा हामीले चाहिँ त्यो पनि तयारी गरेका छौँ, भनेर त्यो पनि त्यसरी पनि दिनेछौँ हामी।
हजुरको एक्सपिरियन्स चाहिँ कस्तो छ?
आज त हामी दुईजना सँगै आयौँ, सजिलै आयौँ, तर मलाई कस्तो लाग्यो भने उहाँ अघि हाम्रो कार्यवाहक महामन्त्रीले भने जस्तै कति ठाउँमा चाहिँ एकदम लामो समयसम्म चाहिँ बस यो सार्वजनिक यातायातको लागि कुर्नुपर्ने, अनि केही महिलाहरू चाहिँ त्यो सानो सानो नानीहरू लिएर हिँडेका कोही गर्भवती महिलाहरूको लागि चाहिँ अलिकति अप्ठ्यारो के सिटहरू पनि बस्दाखेरि अब के त्यहीँ पुरुषहरू घचाटघुचुट गरिरहेछ, अलिकति त्यसमा चाहिँ केही सहज भइदिए हुन्थ्यो।
सजिलै भयो।
अनि अर्को चाहिँ मैले देखेको सबै ठाउँमा हाम्रो क्युआर कोड चल्छ नि त आजकल, अब त्यो तल आएर पैसा लिने अनि एउटालाई एउटा पैसा भनेको छ, त्यो एकदमै ऊ छ। त्यस कारण एउटा सिम्पली एउटा क्युआर कोड गरिदिएर स्क्यान गर्ने चाहिँ राखिदियो भने चाहिँ धेरै सहज होला भन्ने लाग्छ मलाई।
सर, हजुरहरूको एक्सपिरियन्स कस्तो छ सार्वजनिक यातायातमा?
धन्यवाद।
सार्वजनिक यातायातमा त हामी अरू बेला पनि यता कता चढिरहेकै हो होइन। अब हाम्रो यसमै हाम्रो इन्ट्रेस्ट चाहिँ यसको चाहिँ यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुराहरू छ। जस्तो कि हामीले सोचेको चाहिँ अहिले हजुरको डिजिटल IT एआईको जमाना छ। हाम्रो एआईको साथीहरू अथवा आइटीको साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ हाम्रो यहाँ एउटा त ट्राफिक लाइट्सहरू सबै ठाउँमा छैन, अनि ट्राफिक लाइट्सहरू भए पनि हजुरको त्यो ट्राफिक कन्जेसन अनुसार चाहिँ जुन बेला रेड बल्नुपर्छ, जुन बेला ग्रिन बल्नुपर्छ त्यो म्याचिङ गरेको छैन कि। त्यही भएर ठाउँ ठाउँमा ट्राफिक लाइट्सहरू राख्ने, अनि ट्राफिकको कन्जेसन आउँछ, जस्तो कि त्यो हजुरको भिडियो क्यामेराहरूको सेन्ट्रल त्यो जुन ड्यासबोर्ड आउँछ ट्राफिक प्रहरीमा, त्यसलाई चाहिँ एआईको मोडल युज गरेर ट्राफिकको कन्जेसन अनुसार चाहिँ त्यो लाइटिङ सिस्टमहरू त्यही अनुसार एरेन्ज गऱ्यो भने स्वतः ट्राफिक प्रहरी नबसिकन पनि कन्जेसन घटाउन सकिन्छ। एउटा त्यो भयो। अर्को कुरा चाहिँ हाम्रो भेहिकल्सहरूको GPS tracking गऱ्यो भने हजुरको यो पब्लिक भेहिकलहरू कुन बेला कहाँ जाँदैछ, कुन बेला आफ्नो ठाउँमा आउँदैछ त्यो पहिले थाहा हुन्छ नि त। भनेपछि मान्छेहरूले त्यो अगाडिदेखि कुरिराख्नुपर्ने, लाइन बस्नुपर्ने, अथवा नेक्स्ट गाडी कुन बेला आउँछ भन्ने थाहा भएपछि बरु त्यसमा चढ्ने। इभन त्यसलाई चाहिँ डिजिटलाइज गरेर यतिवटा सिट्सहरू अकुपाई भयो, यति आउनु बाँकी छ, त्यो सिम्पल कुराहरू नै हो। त्यो आजकल धेरै महँगो कुराहरू छैन, त्यस्तो कुराहरू गर्न सकिन्छ। हाइवेहरूमा चाहिँ हजुरको ट्राफिक कन्ट्रोल अथवा म्यापिङ गर्ने खालको अथवा स्पिड म्यापिङ गर्ने ग्याजेट्सहरू राखेर त्यो स्पिड कन्ट्रोल गर्न सकिन्छ। त्यो कुराहरू भनेपछि एआई र आइटीको युज गरेर धेरै कामहरू हामीले चाहिँ गर्न सकिन्छ। र अर्को एउटा हामीले डिबेट गरिरहेको कुरा चाहिँ जस्तो कि हामीसँग सार्वजनिक यातायात भनेको बस अथवा रोड ट्राफिकको मात्र कुरा सुनिन्छ, तर हामीसँग चाहिँ अब एयर ट्राफिक छ, हामीसँग मेबी अलिअलि डुङ्गाहरू पनि होला। भन्नुको अर्थ यो जति पनि ट्रान्सपोर्टेसनको माध्यमहरू छ, एयर, रोड, वाटर ट्रान्सपोर्टेसन छ, त्यो सबैलाई नियमन गर्नलाई एउटा इन्डिपेन्डेन्ट ट्रान्सपोर्टेसन सेफ्टी बोर्ड बनाउनु पर्छ कि भन्ने पनि हाम्रो एउटा हामीले त्यसमा अध्ययन गरिरहेका छौँ। हरेक देशहरूमा त्यस्तो हुन्छ र त्यो एउटा बोर्ड बनाइयो भने चाहिँ त्यसले प्लेन कसरी उड्छ, त्यसको हवाई सुरक्षा कसरी गरिन्छ, सार्वजनिकदेखि प्राइभेट जुन ट्रान्सपोर्टेसन्सहरू छ रोड ट्राफिकको, त्यसलाई कसरी कन्ट्रोल गरिन्छ, त्यो कुराहरू आउँछ। र अर्को कुरा चाहिँ युनाइटेड नेसन्सको एउटा ट्राफिक सम्बन्धीको एउटा दस्तावेज छ, त्यो चाहिँ हामीले नेपालले फलो गरेको छैन। त्यसै कारणले चाहिँ फलो नगर्दाखेरि के हुन्छ भने स्पेसली रोडमा हिँड्ने मान्छेहरूलाई चाहिँ एकदमै डेन्जर अवस्था छ र धेरै जसो एक्सिडेन्ट चाहिँ हजुरको रोडमा हिँड्ने भन्दा पनि त्यो जेब्रा क्रसिङबाट क्रसिङ गर्दाखेरि धेरै एक्सिडेन्ट हुन्छ कि। भनेपछि त्यसमा जेब्रा क्रसिङ गर्दाखेरि गाडीहरू पहिले रोकिनुपर्छ भन्ने सिम्पल नियम पनि फलो गरिएको छैन। भनेपछि त्यो नियमहरू जुन हाम्रो ल्याकिङ छ त्यसको पोलिसी रिफर्म गरेर त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
हजुरको कस्तो छ एक्सपिरियन्स अलिकति यता?
होइन, लगभग अब सरहरूले, डाक्टर साहबले भन्नुभयो, म्याडमहरूले पनि भनिसक्नुभयो, अनुभव लगभग त्यस्तै त्यस्तै छ। सुधार्नु पर्ने कुराहरू धेरै छन्। त्यसैमा अझ हामीले यसलाई डकुमेन्ट गरेर अनि सम्बन्धित ठाउँमा अब नेताजीहरू हुनुहुन्छ, उहाँहरूले उठाउनुहुन्छ। यसलाई अलि अर्गनाइज तरिकाले हामीले डकुमेन्ट गर्ने भनेरै उहाँले सुरु गर्नुभएको भन्ने हामीले बुझेका छौँ।